खुसी व्यक्त गर्न चाहन्छु। अन्य आउने बेला समयमा पनि प्याब्सनले चाहिँ विभिन्न यो हाम्रो जुन सोसल स्ट्याटस छ त्यसलाई इम्प्रुभ गर्नलाई एजुकेसनको क्षेत्रमा चाहिँ यसलाई अगाडि बढाउनले चाहिँ के रोल खेल्नुपर्छ त्यसमा चाहिँ प्याब्सनले अवश्य ध्यान दिनेछ। प्याब्सनले गर्दा यहाँ सिरहामै भनौँ, हुन त प्रदेश अहिले पनि 77औँ जिल्लाको चाहिँ तुलनामा चाहिँ हामी 72औँ स्थानमा छौँ शिक्षामा सिरहा जिल्ला। यसले गर्दा यो भन्नु चाहिँ इन्जस्टिस होला कि प्याब्सनको रोल छैन। हामी 72 होइन 77 हुन्थ्यौँ, तर यो प्याब्सनले चाहिँ रोल खेलेकै हो र हाम्रो चाहिँ यहाँ लाहान लगायत सिरहाको चाहिँ जुन शैक्षिक गुणस्तर छ
याद पंसिया दै छियै, खुदरा हमरा काम रहै छै तऽ
त्यसमा चाहिँ अलिकति पोजिटिभ चाहिँ चेन्ज भएकै हो। र यो आउनेवाला समयमा यो नयाँ कार्य समितिले अझै पनि हाम्रो समाजमा रहेको सामाजिक रूपान्तरणको सवालमा चाहिँ भूमिका खेलोस् भन्ने म चाहन्छु।
खुदरा हमरा काम लऽ के तऽ
जस्तै हाम्रो थुप्रै सामाजिक विकृतिहरू, सोसल इन्जस्टिसका कुराहरू छन्, बालविवाह हो, ड्रग्स एब्युजका कुराहरू भए, दाइजो लगायतका कुप्रथाहरूलाई चाहिँ हटाउनलाई प्याब्सनले पनि चाहिँ आओस् र हामीसँग चाहिँ सहकार्य गरेर चाहिँ अगाडि जाओस् भन्ने चाहिँ आशा व्यक्त गर्दछु।
दाजु।
यहाँ एउटा कुरा चाहिँ मैले भइसकेको अवस्था चाहिँ छैन। यसले सम्पूर्ण प्याब्सन र एन प्याब्सनका विद्यालयहरूले चाहिँ त्यसरी नै डिस्क्रिमिनेट गरिरहेछ भन्ने पनि होइन। फेरि यसको अर्थ मेरो यो अनुरोध छ प्याब्सनको सरहरूलाई, केन्द्रबाट आउनु भएको छ, प्रदेशबाट आउनु भएको छ, जिल्लाका सरहरू हुनुहुन्छ, तपाईँहरू शिक्षकको स्यालेरीलाई, शिक्षकको स्यालेरी, सेवा सुविधा, सरकारी सेवा सुविधा सरह गरिदिनुहोस्। उहाँहरू भित्रैबाट चाहिँ इम्युनाइज हुनुहुनेछ र पक्कै पनि अहिलेको जुन अवस्था छ त्यसमा चाहिँ परिवर्तन अझै अझै थप परिवर्तन चाहिँ हुँदै जानेछ।
छोड़ ना, मतलब पत्रकार महासंघ के अध्यक्ष
तपाईँहरूको पनि विकास हुनेछ, उहाँहरूको पनि त्यो झुपडीबाट चाहिँ महल को जुन उहाँहरूको जो एउटा ड्रिम छ, ड्रिम प्रोजेक्ट होला, त्यो चाहिँ पुरा हुनेछ। त्यसमा चाहिँ सम्मान गरिदिनु होला। मेरो एउटा पत्रकारको नाताले चाहिँ मेरो सुझाव।
महेश दाई इसलिए नहीं आया।
अर्को कुरा, यो भर्खर भर्खर हाम्रो निर्वाचन सकियो, म पुनः निर्वाचित भएँ, यो मेरो दोस्रो कार्यकाल।
पहले टीम में है बंदीपुर सब हमारे टीम में है।
के यो निर्वाचनले चाहिँ मलाई के सिकायो भन्दाखेरि यो हार्ने र जित्ने हुँदैन रहेछ, यहाँ त विनर र
दो तीन ठो पोस्ट में डॉक्यूमेंट।
रनरले चाहिँ नेक्स्ट टाइमको लागि अब त्यसमा चाहिँ उहाँहरूले पनि जो ब्याक पर्नुहुन्छ उहाँले चाहिँ पुनः तयार गर्नुपर्ने हुन्छ। भर्खर भर्खर हामी चाहिँ अध्यक्षसँग पनि मेरो कुरा भयो, यो नवीकरणको सवालमा चाहिँ उहाँहरूले आफै डिसिजन गर्नुहोला, तर नवीकरणको सवालमा के कुरा आइरहेछ भन्दाखेरि नवीकरण छुटेको, यहाँ क्वेसन के छ भनेदेखि छुटेको हो कि छुटेको यो परिपाटी बस्ला, त्यसले चाहिँ पछि गएर कालान्तरमा चाहिँ प्याब्सनको साखलाई चाहिँ डोमिनेट गर्ने हो कि भन्ने चाहिँ चिन्ताको विषय हो।
छै तऽ एतै छै।
यसलाई चाहिँ यो प्याब्सन जस्तो चाहिँ त्यसरी यो सानोतिनो कुराहरूमा चाहिँ इस्युजहरूमा चाहिँ त्यो न तल जाओस्। प्याब्सनलाई जहिले पनि मैले सम्मान गरेकै छु र हाम्रो पत्रकार महासङ्घलाई चाहिँ प्याब्सनले बेला बेलामा चाहिँ सहयोग गरेकै छ। यहाँ अर्को कुरा हाम्रो विकासजीलाई धन्यवाद दिन चाहन्छु। उद्योग वाणिज्य सङ्घ जिल्ला अध्यक्ष विकास साडाज्यूले जुन यो मञ्चबाट घोषणा गर्नुभयो त्यसको चाहिँ कुनै उहाँले धेरै धेरै धन्यवाद। कम्तीमा दलितका दुई छात्रलाई चाहिँ तपाईँले, तर त्यो पोलिटिकल्ली बेस्ड कुरा नहोस्, यो निरन्तरता रहोस् भन्ने चाहिँ मेरो विकास साडा सरलाई चाहिँ, किनभने विगतमा पनि विभिन्न गाउँपालिका प्रमुख, नगरपालिका प्रमुखहरूले चाहिँ जिम्मेवारी लिनुभयो, बिचमा चाहिँ पछि डेटा चाहिँ छैन अहिले। अर्को कुरा म के भन्न चाहेँ भन्दाखेरि
हम तऽ कह देलियै ने, प्याब्सन के सिफारिश पहिले कह देलियै।
यो प्याब्सनले एउटा यो दलित समुदायको कति छात्र छात्रालाई चाहिँ प्राइभेट स्कुलहरूले पढाइरहेछ, हामीसँग कुनै डेटा छैन। हामीलाई बेला बेलामा साथीहरूले सोधिराख्नुहुन्छ। त्यो यदि प्याप्सनले चाहिँ हामीलाई यो निर्वाचन पश्चात डेटा दियो भनेदेखि प्याप्सनको पक्षमा खुलेर गर्वको साथ चाहिँ पछिको कार्यक्रमहरूमा चाहिँ भन्न पाउँछु। त्यो डेटा चाहिँ गौण छ, त त्यो अलि डेटा उपलब्ध गराइदिनु होला। यो आजको कार्यक्रममा चाहिँ नेपाल पत्रकार महाशंघलाई बोलाउनु भयो। विगतमा पनि हाम्रो इन्भल्भमेन्ट थियो नै, त्यसको लागि अध्यक्षजीलाई धेरै धेरै धन्यवाद। आजको यो
सबै स्कुलमा छ नि।
सरहरू सबै विद्वानै हुनुहुन्छ। यो कार्यक्रममा आउनु पर्दा चाहिँ के के राखौँ के राखौँ, तर सरहरूलाई थोरै यो प्याप्सन प्राइभेट बोर्डिङ स्कुलको संस्था यसले चाहिँ आफैमा एउटा चाहिँ क्वालिटीलाई चाहिँ तपाईँको के बुस्ट गर्ने संस्थाले थोर बहुत कुराहरूमा अलि पन्चुएसनल कुराहरूमा ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। जस्तै ऊ त्यहाँ बोर्ड छ, त्यहाँ के लेखेको छ भन्दाखेरि प्याप्सन सिरहा बोर्ड मेम्बर। हामीले बाहिरका साथीहरू कोही आउँदाखेरि चाहिँ हामीले क्वेसन मार्क लगाउन सक्ने अवस्था चाहिँ त्यहाँ बोर्ड मेम्बर नभएर बोर्ड मेम्बर्स हुनुपर्छ त्यहाँ, जहाँसम्म चाहिँ यो पत्रकारले बुझ्छ अलिअलि। अर्को कुरा यहाँ छ, let all the private and boarding schools be united, there must not be apostrophe. यहाँ एपोस्ट्रोफी हुनु हुँदैन ग्रामेटिकली। त्यसैले यी कुराहरूले हाम्रो संस्था फेरि बोर्डिङ, हामी इङ्ग्लिसवाला संस्थाले हामी लिड गरिरहेछौँ, तर हाम्रो सानोतिनो त्रुटिले चाहिँ कहीँ बाहिर, मैले यसलाई नेगेटिभ लिएको छैन, तर बाहिर नेगेटिभ जाला कि भन्ने डर छ।